हेलो, गुड मर्निङ सबैलाई, शुभ प्रभात। यो चाहिँ छोडेर आएको 2 महिना हुन थाल्यो यो घरलाई। हेर, फुलहरू सानो थियो, यत्रो भएछ। यो त फुलेर पनि मर्न लागिसकेछ। गोडमेल गरिदिने कोही नभएर जङ्गल भएको रहेछ, फुलको जङ्गल भएछ। हेर, जहाँ त्यही फुलै फुल पनि जङ्गलै जङ्गल भएको छ। कस्तो जान मन लागेको छ, जाने कहिले होला। मकै पाक्यो भने आउँछु भनेको। हेर, यो फुल थालिङ्ग भएको देखेर झन् झन् कस्तो जान मन लाग्छ। मकै पाकेको रहन्छ। अब दसैँ उतै मनाउने कि यता मनाउने भन्ने दोधारमा छु। गाडी बाटो, नेपालको बाटो घाटोको यस्तो असुविधा छ, गाडीको पनि पाउँदैन दसैँको बेला। गर्ने के होला, म मात्र एक्लै त्यहाँ दसैँ मनाएर भएन। छोरा बहिनी छोरा छोरी सबै जानु पर्यो। त्यसको लागि के गर्ने गर्ने मन दोधार छ। यता पनि घर खाली हुन्छ गयो भनेपछि दसैँको बेला, उताको घर पनि त्यस्तै। यो कोही नभएको मान्छेलाई त कम गाह्रो हुँदो रहेछ हो। वरपर सर सफाइ चाहिँ राम्रोसँग गरिदिइरहेको रहेछन्। यो भिडियो बनाएर पठाउने राधिका नानीलाई धेरै धेरै धन्यवाद। हेर, जता हो लथालिङ्ग जस्तो छ, कस्तो जान मन लाग्यो झन् यो देखेर। त्यहाँनिर फुलेको चाहिँ के होला, पहेँलो फुल रोपेर आएको थियो, त्यो कहाँनिर रोपेछ खै देखिँदैन। हेर, सदा सुन्दरी मरेछ त्यहाँनिरको रातो। कति राम्रो। Bye bye, have a nice day. सबैको दिन शुभ रहोस्। यो चाहिँ सल्यानको शारदातिर पर्छ है। फेरि कतिजनालाई एड्रेस सोध्नुहुन्छ होला, एड्रेसको लागि पुरा भिडियो हेर्नु होला। Bye bye.